नमस्कार, म पूजन शर्मा आज तपाईहरू सामु एन्जाइटी भन्ने विषय लिएर प्रस्तुत भएकी छु। आज म तपाईहरू सामु एन्जाइटी भनेको के हो, यो के कारणले गर्दा हुन्छ, यसमा देखिने लक्षणहरू के के हुन् र यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्छौँ। सो सुरुमा एन्जाइटी भनेको के हो? एन्जाइटीलाई हामीले नेपालीमा दुस्चिन्ता भनेर भन्छौँ हैन। दुस्चिन्ता, चिन्ता हामी सबैले लिन्छौँ हैन। प्राय हरेक सिचुएसनमा हामीलाई केही न केही कारणले गर्दा चिन्ता हुन सक्छ र त्यसलाई हामीले कुनै पनि उपाय अपनायौँ भने त्यसको हल गर्न सक्छौँ या समाधान गर्न सक्छौँ। तर यदि हामीले लिएको चिन्ताले नकारात्मक असर पर्न गई हाम्रो शारीरिक, मानसिक र सामाजिक व्यावहारिक रूपमा असर गर्दछ भने यसलाई हामी दुस्चिन्ता भनेर भन्छौँ। किनकि हामीले कामै गर्न नसक्नु हैन, हामी डराउनु भनेपछि हामी के गर्न सकेनौँ भने त्यसले के भयो त भन्दा व्यक्ति स्वयंलाई उसको व्यवहारमा पनि देखिन्छ र सामाजिक रूपमा पनि उस के हुने भयो त ल यसले चाहिँ असर पार्ने भयो हैन। सो त्यो भएर यसलाई चाहिँ हामीले दुस्चिन्ता भनेर भन्छौँ या एन्जाइटी भनेर भन्छौँ। यो के कारणले गर्दा हुन्छ होला त? एन्जाइटी हुने कारणहरू थुप्रै छन् र यो कारणले गर्दा एन्जाइटी हुन्छ भनेर कसैलाई केही कारणले गर्दा हुन्छ भने कोही मान्छेलाई अरू नै कारणले गर्दा हुनसक्छ। सो यसको एक्ज्याक्ट कज चाहिँ अननोन नै छ, तर यसलाई प्रिसिपिटेट गर्ने फ्याक्टरहरू चाहिँ के के छन् त भन्दा जस्तो वंशानुगत, यदि उसको पेरेन्ट्समा या अभिभावकमा बुवा आमालाई दुश्चिन्ताको रोग छ भने या कुनै मानसिक रोग छ भने या उहाँहरूले चाहिँ लागु औषध लिने गर्नुभएको छ भने उहाँहरूको बच्चाहरूलाई चाहिँ दुश्चिन्ताको समस्या आउने चाहिँ चान्स हुन्छ या एन्जाइटी हुने चान्स चाहिँ हुन्छ है। अर्को भनेको चाहिँ हाम्रो सामाजिक रूपमा हैन, यदि श्रीमान श्रीमती बीच झगडा भइरहन्छ या बाहिर उसको चाहिँ एक्स्ट्रा मोराइटल अफेयर चलिरहेको छ, घरमा एउटा बुढी छ बाहिर अर्कोसँग उसले अफेयर चलाइरहेछ, या केटी मान्छेको घरमा श्रीमान छ बाहिर अफेयर चलिरहेछ हैन। त्यस्तै गरेर चाहिँ घरमा हरेकचोटि चाहिँ नि कस्तो हुन्छ, वैवाहिक अवस्था राम्रो छैन हैन, समाजमा पनि ऊ छैन भने त्यस्तो व्यक्तिहरूमा पनि दुस्चिन्ता हुने चान्स चाहिँ हुन्छ। अर्को भनेको मान्छेको आफ्नो भित्रको व्यवहारसँगको एउटा दृष्टिकोण हो कि यो चाहिँ हैन, मान्छे आफैमा। सो मान्छेको पर्सनालिटी कस्तो छ त, यदि एङ्सियस पर्सनालिटी हो भने उहाँहरूमा पनि हुने चान्स हुन्छ। अर्को भनेको दिमागमा रसायनको कमी, जसलाई न्युरोट्रान्समिटर भन्छ, जसमा चाहिँ सेरोटोनिन, गाबा हैन, नरइपिनेफ्रिनहरूको रोल हुन्छ र यसको लेभलमा फ्लक्चुएट भयो भने पनि एन्जाइटीका लक्षण या दुश्चिन्ताका लक्षण चाहिँ देखिन सक्छन्। अर्को भनेको कुनै पनि दिमागमा, यदि हाम्रो दिमागमा कुनै पनि बेला चाहिँ ट्रमा भएको छ भने या चोटपटक लागेको छ भने त्यसको कारणले गर्दा पनि हुनसक्छ है। अर्को भनेको हामीलाई कुनै पनि इलनेस, जस्तो थाइरोइड डिसअर्डरहरूमा पनि एन्जाइटीको लक्षण चाहिँ प्रेसिपिटेट भएको चाहिँ देखिन्छ है, हर्मोनल फ्लक्चुएसनको कारणले गर्दा। र अर्को भनेको चाहिँ हाम्रो जुन स्ट्रेस हर्मोन भनेर कर्टिसोल छ नि हैन, त्यसको कारणले गर्दाखेरि पनि एन्जाइटीको लक्षण चाहिँ देखिन सक्छ है। सो विभिन्न कारणले गर्दाखेरि यदि कुनै पनि कारणले कुनै पनि चिजले त्यो व्यक्तिलाई असर पारेर उसले चिन्ताकै रूपमा लिन्छ र त्यसलाई उसले सल्भ गर्न सकेन भने त्यो नै दुस्चिन्ता भएर आउन सक्ने चान्स चाहिँ हाई हुन्छ है। सो यसमा देखिने लक्षणहरू के के हुन्? दुस्चिन्तामा देखिने लक्षणहरू शारीरिक र मानसिक रूपमा देखिन्छन्, जसमा शारीरिक रूपमा के हुन्छ, हातहरू काम्ने, मासुहरू अरर हुने या मसल ट्विस्टिङहरू हुने हैन, त्यस्तै गरेर चाहिँ मुटुको धड्कन बढ्ने, सास फेर्न गाह्रो हुने हैन, यस्ता लक्षणहरू चाहिँ देखिन्छन्। अनि पसिना आउने है, खलखली पसिना आइरहेको हुन्छ, त्यस्तो हुन्छ भने अर्को हाम्रो मानसिक रूपमा चाहिँ उसले कन्सन्ट्रेट गर्न सक्दैन, कुनै काममा उसले कन्सन्ट्रेट गर्न सक्दैन, केही कुराले पनि उसलाई इजिली डिस्ट्र्याक्ट गर्छ हैन, त्यसमा ध्यान दिन सक्दैन। अनि चक्कर लाग्यो या भौन्न भयो भने कमजोर भइरहेको छु भन्ने हुनसक्छ हैन, नर्भस हुनसक्छ, आत्तिने, डराउने, ओहो मलाई डर लाग्छ, म यो गर्न सक्दिनँ, पहिला एक्लै बसिरहेको हुन्छ भने अब एक्लै बस्न नसक्ने हुन्छ हैन। अनि त्यस्तै गरेर मनमा एक किसिमको डरको कारणले गर्दाखेरि कतिजनाले यो डरबाट बच्नको लागि भनेर आत्महत्याको प्रयाससम्म गरेको पाइन्छ है। सो यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। मेन भनेको यसमा डराउनु, आत्तिनु, मुटुको धड्कन बढ्नु जस्ता लक्षण चाहिँ देखिन्छन्। भने यसलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ त?
अहिलेको सिनेरियोमा कोभिड-19 को कारणले गर्दा है धेरैजनाले चाहिँ मलाई मेसेज गर्नुभएको छ हैन, फलो गरिरहनु भएको छ र आफ्नो प्रब्लम पर्दाखेरि चाहिँ मलाई मेसेज गरेर या आफ्नो कमेन्टहरूमा उहाँहरूले लेखिरहनु भएको छ हैन। सो अहिलेको सिचुएसनमा प्राय मलाई चाहिँ कल गर्ने 16, 17, 18, 19, 20 इयर्सको बच्चा, त्यस्तै गरेर 40 एबभ इयर्सकोहरू चाहिँ हुनुहुन्छ हैन। जसमा चाहिँ बच्चाहरूमा चाहिँ कस्तो त भन्दा उनीहरूले हरर मुभीहरू हेरेर हैन, हरर मुभीहरू हेरिसकेपछि त्यसले चाहिँ के गराएको छ त भन्दाखेरि एउटा स्टेट अफ माइन्डमा त्यो हेर्दा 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 एउटा फियर उहाँहरूकोमा चाहिँ लगेको छ कि, अनि त्यसले गर्दा डराउने र सुसाइडलको केसहरू पनि मैले रिफर गर्नुपर्ने केसहरू पनि आएको छ हैन। भनेपछि यस्तो सिचुएसन चाहिँ आएको छ भनेपछि हामीले अब यी लक्षणहरू हैन त्यो कारणहरूमै पर्न गयो नि। मुभी हेऱ्यो, लकडाउन भयो, मुभी हेऱ्यो, त्यो पहिला मलाई यस्तो समस्या थिएन, अहिले चाहिँ यस्तो समस्या आयो भनेर भनिरहनु भएको छ कि। अनि उहाँहरूको प्यारेन्ट्ससँग कुरा गर्दाखेरि पनि पहिला यस्तो थिएन, एक्कासी यो मुभी नहेर भनेको, यो सिरिजहरू नहेर भनेको होइन, थ्रिलर मुभीहरू, त्यस्तै सस्पेन्स मुभीहरू। मैले भने नि पहिलादेखि आफ्नो स्ट्रेन्थ जे छ त्यसलाई स्ट्रेन्थेन गर्ने र आफ्नो विकनेस जे छ त्यसलाई हटाउने होइन। सो त्यो भएको कारणले गर्दा यदि कसैलाई कुनै कुराले डर लाग्छ भने प्लिज त्यसमा अहिलेको सिचुएसनमा प्र्याक्टिस गर्ने काम चाहिँ नगर्नुहोस्। किनभने अहिले हामीले बाहिर गएर साथीहरूलाई भन्छु या स्कुल जान्छु या कतै जान्छु होइन या काममा जान्छु भन्ने छैन। सो त्यो भए घरमै बसिराख्दाखेरि एकोहोरो भइराख्दाखेरि झन् चिन्ता चिन्ता लिँदाखेरि दुस्चिन्ता हुनसक्छ है। त्यो भएको कारणले गर्दा आफ्नो लक्षण पहिलाउन सिकौँ यदि कसैलाई छ भने है। अर्को भनेको अब हामीले यसलाई व्यवस्थापन गर्नलाई यसको कारण त पत्ता लगाउनु पर्छ नै, र कसले गर्छ त यो हैन। पहिला यदि हामीलाई यस्तो छ भने जुन कामले, जुन व्यवहारले र जुन कारणले गर्दा हामीलाई त्यस्तो भइरहेछ त्यो हामीले पहिल्याउन सिक्ने। जस्तो मुभी हेरेर मलाई यस्तो भएको हो भन्ने थाहा छ भने के गर्नु पर्यो त, त्यो हामीले गर्नु भएन है, त्यो हटाउनु पर्यो। र त्यतिखेर मलाई मुभी त हेरेको तर अहिले आएर मलाई डर लागिरहेछ, त्यति बेला त लागेन भन्नेहरू हुनुहुन्छ होइन। र बेला बेलामा त्यसकै याद आउँछ भन्नेहरू पनि हुनुहुन्छ है। भनेपछि एन्जाइटी यही कारणले गर्दा यही नै हो भन्ने त भएको छैन, तर मोस्ट प्रोबेबल होइन प्रेसिपिटेट गर्ने फ्याक्टरहरूमा पर्न जान्छ। सो त्यो भएको भएर आफूलाई जुन कारणले चाहिँ दुःख दिइरहेछ, जुन कारणले गर्दा त्यो प्रेसिपिटेट भइरहेछ त्यो नगरौँ होइन। र आफूलाई जे भएको छ, मलाई एकदमै गाह्रो भएको छ, म डराइरहेको छु, मलाई आत्महत्याको सोच आइरहेछ, यदि त्यस्तो छ भने हामीले आफ्नो परिवारलाई भन्ने है। र यदि परिवारलाई भन्न नसकेकोहरू छ भने साथीलाई भन्ने, र साइकोलोजिस्टहरू, साइकेट्रिस्टहरू, मनोविमर्शकर्ता, मनोपरामर्शकर्ता होइन, त्यस्तै गरेर मनोविदहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँले कुरा राख्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। अहिले अनलाइन पनि त्यो फेसिलिटी अभाइलेबल छ होइन। सो त्यो गर्न सक्नुहुन्छ। आफ्नो लक्षण पहिला आफूले बुझ्ने र यो डरले मलाई मार्दैन है, यसले मलाई अत्याउँछ है भन्ने बुझ्ने, र यो डरलाई मैले अरूलाई भन्नुपर्छ, मैले अरूलाई सेयर गर्नुपर्छ र अलिकति सजिलो हुन्छ भन्ने सोच्ने है। यो चाहिँ हामीले गर्न सक्यौँ भने यसको व्यवस्थापन, यदि त्यसले पनि भएन भने मनोचिकित्सकले मेडिसिनहरू प्रिस्क्राइब गर्नुहुन्छ अनि मेडिसिन लिनुपर्ने हुन्छ। सो त्यसको लागि यदि एकदमै गाह्रो भएको छ भने अहिलेको सिचुएसनमा फोन गर्ने, फोन गरेर उहाँहरूले के भन्नुहुन्छ त्यही अनुसार हस्पिटल जानुपर्ने हो या के गर्नुपर्ने हो त्यही अनुसारले चाहिँ गर्नुपर्ने हुन्छ होइन। त्यस्तै गरेर अर्को भनेको चाहिँ हामीले यसमा विभिन्न थेरापीहरू, साइकोथेरापीहरू दिन सक्छौँ होइन। र मेन भनेको खाना है, हामीले खाने खाना डाइट मेन्टेन हुनुपर्ने हुन्छ। डाइट हामीले ब्यालेन्स डाइट लिने, प्लेन्टी अफ वाटर, मजाले पानी पिउने, खानामा जिङ्क र म्याग्नेसियम भएको खानाहरू मजाले खाने, फ्रुट्सहरू, भेजिटेबलहरू इन्क्लुड गर्ने है, यो हामीले गर्नु। त्यस्तै गरेर हामीले व्यायामहरू गर्नु पर्यो हैन, योगा आउँछ भने राम्रोसँग योगा गर्नु पर्यो, माइन्डलाई डिस्ट्र्याक्सन, माइन्डलाई चाहिँ फ्रेस बनाउने काम चाहिँ गर्नुपर्छ है। र यदि एक्लै बस्दा गाह्रो हुन्छ भने प्लिज अरूसँग बस्ने गर्नुहोस्, फ्यामिलीसँग, या एक्लै बसिरहनु भएको छ भने पनि सोसियल मिडियामा या नेटवर्किङमा साथीहरूसँग कुरा गर्नुहोस्, फ्यामिलीसँग कुरा गर्नुहोस् है। र यसमा हामीले एउटा अभ्यास, आरामदायी अभ्यास, श्वास प्रश्वासको चाहिँ व्यायाम गर्न सक्छौँ, जसले अलिकति हामीलाई रिल्याक्स गर्न सक्छ। यसमा यो व्यायाम चाहिँ कस्तो त भन्दा हामीले आँखा चिम्लिने, आँखा चिम्लेर पनि गर्न सक्छौँ या आँखा खोलेर पनि गर्न सक्छौँ है त। र यसमा चाहिँ के गर्ने त भन्दा लामो नाकले लामो सास लिने है, यसमा चाहिँ कस्तो त भन्दा लामो सास लिने, नाकले सास रोक्ने, 1 2 3 4 5 भनेर मनमनै काउन्ट गर्ने, त्यसपछि सास फाल्ने। र हाम्रो ध्यान चाहिँ कहाँ हुन्छ? सास लिँदाखेरि हाम्रो पेटमा हाम्रो हात हुन्छ है। सो पेटमा हात हुन्छ र यो हातलाई चाहिँ हामीले सास लिँदा भित्र जान्छ, सास फाल्दा बाहिर आउँछ, नाइटोनिर हात राखेर गर्ने है त। त्यो हामीले गर्न सक्यौँ भने र युट्युबहरूमा धेरै यस सम्बन्धी भिडियोहरू छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र एटलिस्ट यति मात्र गर्न सक्यो भने पनि हामीलाई आराम हुन्छ, हामीलाई रिल्याक्स हुन्छ। यो गर्न सक्छौँ हामीले घरमै बसेर एकछिन सुतेर उठेर होइन, सुतेर उठेर बसेर जसरी पनि गर्न सक्छौँ। र यस एटलिस्ट दिनको 3 टाइम 10-10 चोटि गरौँ। या आफूलाई जति बेला गाह्रो हुन लागेको आभास हुन्छ त्यति बेला गरौँ, you feel relax है, तपाईँलाई आनन्द हुन्छ। सो आजको भिडियो तपाईँहरूलाई मेरो कस्तो लाग्यो? राम्रो लाग्यो भने यो भिडियो अरूहरूलाई सेयर गरिदिनु होला, जसले गर्दा अरूलाई पनि सहायता हुनेछ। च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र यदि फिडब्याक दिनुपर्ने छ भने I am ready to accept the feedback, waiting for the comments. Thank you so much. नमस्कार।